जेन्जी मैले नाम लिइनँ अहिले, उहाँहरूले सामाजिक सञ्जालमा आफ्नो ट्विट गर्नुभएको थियो, आफ्नो बा आमालाई जुन दलमा आबद्ध हुनुहुन्छ तपाईँहरू त्यो दल त्याग्नु भएन भने म घर त्याग्छु भनेर लेख्नु भएको थियो।
अहिले भारत र चाइनाले कुनै पनि हालतमा ओलीलाई सिध्याउनुस्, त्यो अझै यो नोट छाप्ने बाहिर ल्याउने हिम्मत ओलीले पनि गरेका थिएन।
अझै
यो त ओलीकै पालामा छाप्न पठाएको हो कि होइन, निकाल्ने हिम्मत गरेका थिएन। तर यो सरकारले गरिदियो। फेरि यो 3 महिने सरकार हो। फेरि रविलाई हेर्नुहोस् न, यहाँ छुडाउनु पर्ने छुडाउनु पर्ने भन्छन्, उसैको वकिलले पेशी सार्छ, अनि कसले छुटाउने, अनि कसलाई बेकुफ बनाएको भन्नुहोस् त? छुटाउँछु पनि भन्ने, के अरे पेशी पनि सार्ने। अब 14 दिन पर्खिनुहोस् न, 14 दिन पर्खिनुहोस्, ओलीजी हारेपछि अनि मलाई भन्न आउनुहोस्।
होइन।
महेश जता जता जान्छन् त्यहाँ त्यहाँ उनको विरोध छ। त्यो महेशको विरोध होइन नि, त्यो त ओलीको विरोध हो नि त। यो सरकारले, यो व्यवस्थाले यहाँ शान्ति र स्थिरता ल्याउँदैन, त्यस कारणले 24 गते घटाएको हो, घटाएको हो नि। फेरि मैले भन्दैछु, आफै घटेको होइन, त्यो घटाइएको हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते नमस्ते।
ओलीले आफू हार्न पर्ने परिस्थिति भयो भने के भाँडभैलो सिर्जना गर्दैलान्?
केही पनि गर्न सक्दैन, केही पनि सक्दैन।
सक्दैनन्।
म तपाईँलाई बताउँदैछु नि त, भीम रावललाई पाखा लगाउन सक्नेको परिस्थिति र अहिलेको परिस्थिति फरक के छ भन्नुहुन्छ भने 24 गतेको जुन झापड परेको छ नि यिनीहरूलाई, बुझ्नु भएन, त्यसबाट अझसम्म रन्थनिएर उठ्न सकेका छैनन्।
प्लिज। हजुर
हेर्नुहोस्, त्यसको पहिलो लक्षण 6 गते, मङ्सिर 6 गते जुन यिनीहरूले शक्ति प्रदर्शन गरे नि, त्यसमा 6-7 हजार आउनु नै 90% एमाले कार्यकर्ताहरूले उनलाई स्वागत नगरेको, किनभने ऊ त एक प्रकारको वनवासबाट फर्केका हुन् नि त, हो कि होइन?
हजुर हजुर
लुकेर बसेका थिए उसमा, के अरे गुप्तवास भनौँ न, अब सुपारीटारको ब्यारेकमा, त्यहाँबाट फर्केर आएर उनी ओपनमा आएका हुन् नि त।
हो
त्यो पहिलो शक्ति प्रदर्शनले नै उनलाई 90% उनका कार्यकर्ताले स्वागत गरेनन्, एउटा कुरा त्यो।
हजुर हजुर हजुर
अर्को कुरा, उनीले खुला मञ्च र काठमाडौँको बदलामा भक्तपुरमा चाहिँ त्यो गराउनु पनि दोस्रो कुरा हो। भक्तपुरमा उनको महाअधिवेशन गराउनुको दुईटा मकसद छ। उनले भने अनुसारको मान्छे आउँदैन, जनता पनि आउँदैन, अघि उनका कार्यकर्ता त आउने नै भए जो जो भोटर हुन्, तर जनताको चाहिँ समर्थन छैन भन्ने कुरा उनलाई थाहा छ, एक। दोस्रो कुरा के छ भने आफ्ना भोटरलाई भारततिर के हुन्छ भने जब पार्टी फुट्ने बेला हुन्छ या बहुमत जताउने पर्ने बेला हुन्छ, आफ्ना आफ्ना ग्रुपलाई होटलमा लगेर राख्छन्, आफ्नो कन्ट्रोलको होटलमा, हो कि होइन? त्यस्तै यहाँ पनि अब महेशको एरिया हो यो, त्यहाँका होटलमा उनीहरूलाई राखेका हुन्छन् अनि चटपटाउन नदिने कुरा हो यो। त्यस कारणले पनि यिनी कमजोर छन्, त्यो देखिएको छ। अब तपाईँ हेर्नुहोस् न, यिनीहरूलाई खुला मञ्चमा कहीँ पनि फ्री एक्सेस छैन। अहिले महेश जता जता जान्छन् त्यहाँ त्यहाँ उनको विरोध छ। त्यो महेशको विरोध होइन नि, त्यो त ओलीको विरोध हो नि त, हो कि होइन? एउटा त्यो। अर्को कुरा, धरानमा यिनीहरूको आफ्नै कार्यकर्ताको बिचमा मारपिट भयो, त्यो पनि तपाईँले देख्नु भएको छ। र अहिले भारत र चाइनाले कुनै पनि हालतमा ओलीलाई सिध्याउनुस्, त्यो अझै, किनभने
अझै पार्टीको अध्यक्षमा दोहोरिन नदिने परिस्थिति सिर्जना गर्नु छ।
नदिने भएपछि अनि यो निमित्तान नै हुन्छ क्या। त्यसपछि यिनले एउटा पनि मुसो पनि पछाडि हिँड्ने मान्छे पाउँदैन।
अनि अहिले ती साथ दिइरहेका ती जेन्जी फेन्जीहरूदेखि ती सबै त्यहाँ चाहिँ वरिपरि हाम्रो बा तपाईँ नै हो, प्रष्ट नीति के विचार, अब यति बेला एकता आवश्यकता यी भन्नेहरू सब लाहापाहा लाग्छन्।
त्यो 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 गोजीको करामत हो क्या। अहिलेको राजनीति, यिनीहरू कस्तो राजनीति गर्छन्, अमेरिकन कस्तो राजनीति गर्छन् भने मनी, मसल र म्यानिपुलेसन, होइन? यो मनीले कराएको हो, हेर्नुहोस्, मसलले डराएको हो, अनि म्यानिपुलेसन गरेर चाहिँ जाल झेल गर्नको लागि यो उहाँ भक्तपुर लगेको हो। अहिलेको फर्मुलै यही हो यिनीहरूको। यिनीहरूको आम जनताको सहमतिमा यिनीहरू विश्वासै गर्दैन। त्यसकारण एउटा कुरा त्यो छ। अर्को कुरा त यिनको कल्पनाभन्दा बाहिरको कुरा छ। यो 24 गते नै एउटा त्यसको रिजल्ट पोजिटिभ नआए तापनि एउटा चिज चाहिँ के भएको छ भने आम जनताको सोचाइमा चाहिँ जमिन आसमानको फरक आएको छ। अब मान्छेले विदेशी शक्ति भनेको के हुँदो रहेछ, कसरी खेल्दो रहेछ भन्ने कुरा पनि आम जनताले, त्यो मकै पोल्नेले पनि बुझिसक्यो, गिट्टी कुट्नेले पनि बुझिसक्यो, हाम्रो नेता के हो भन्ने कुरा बुझिसकेको छ। अब चुनाव भयो भने पनि कुन यिनीहरूको जुन एक्सरे हुन्छ नि हरेक क्यान्डिडेटको, तपाईँ हेर्दै जानुहोस् न, जसरी अहिले नङ्ग्याउँदैछन् सुशीलालाई, हो कि होइन? यो जुन दुर्गाको भिडियो त्यो त अथेन्टिक हो भन्ने कुरा त गृहमन्त्रीले नै भनेपछि कुरा सिद्धियो अघि
स्वीकारे। तर त्यसमा एउटा जुन सङ्गीन आरोप छ नि, दुईजना चाहिँ नि विदेशी डिजाइनमा, यो त गम्भीर विषय पनि छ नि। अडियो हो भने त्यो भिडियोको वास्तविकता पनि त होला नि त। अब या प्लिज।
होइन? म त भन्दैछु त नि अघि। त के छ भनेदेखि अरू जेसुकै होस्, तर यो जुन हाइज्याकिङ गर्ने जुन चाहिँ षड्यन्त्र हो त्यसको जानकार त सुशीलाजी हुनुहुँदो रहेछ भन्ने कुरा त क्लियर भयो नि।
हो हो।
अब कतिसम्म उहाँ इन्भल्भ हुनुहुन्छ कि उहाँलाई चाहिँ एउटा देखाउने ऊ बनाएको मात्रै हो कि उहाँलाई पनि मजबुर बनाएको हो कि लोभ, त्यो प्राइम मिनिस्टरको कुर्सीको लोभ हो कि केले हो, तर उहाँ जानकार हुनुहुन्थ्यो, त्यो चाहिँ स्पष्ट भयो। भनेपछि यो षड्यन्त्र रहेछ भन्ने कुरा पनि अब स्पष्ट भयो। हेर्नु, यसले के भएको छ भन्नुहुन्छ भने यो सरकार, मैले त त्यही दिन भनेको थिएँ जुन दिन यिनीहरूले चाहिँ यो संविधानको संरक्षणको लागि हामी आएको हो भनेर भनेको बेलामा त्यो खुला मञ्चमा, सैनिक मञ्चमा भन्दाखेरि भारत र चाइनाको अब यो सरकारलाई समर्थन छैन भन्ने मान्छे म नै हो। हेर्नु, यसैले अब सुशीलालाई पनि हटाउनु पर्यो। सुशीला हटेपछि ओलीलाई अर्को मार पर्छ। हेर्नु, किन अर्को मार पर्छ भनेदेखि सुशीलालाई प्रधानमन्त्री बनाउने नै ओली रहेछन्, सबै मिलेर गरेका रहेछन्, त्यो स्पष्ट भयो। यो तिनैजनाको चाहिँ भण्डाफोर हुन्छ। हेर्नुहोस्, अब जसरी यो षड्यन्त्र हो, यो 24 गते षड्यन्त्र हो भन्ने कुरा छ, के के आउँछ त तपाईँलाई म बताइदिउँ भनेदेखि त्यो जो जसले जलाएको छ त्यो आगजनीमा जसले जसले हिंसामा भाग लिए तिनीहरूलाई त समात्न थालेको छ। तिनीहरूको कुन कुन पार्टीसँग, त्यो कुन कुन पार्टीको, त्यो पार्टीका कुन कुन गुटसँग सम्बन्धित छ त्यो पनि एक दिन आज भोलि या एक हप्ताभित्र तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूले नै आफ्नो च्यानललाई रङ्ग्याउनुहुन्छ। त्यसले के हुन्छ भने यिनीहरू झन् नाङ्गो भएर जान्छ।
ल यी त नाङ्गो होला नि, तर अब सरकार स्वयं पनि कैयन किस्साहरू आए। पछिल्लो पटक जारी भएको एउटा किस्सा, प्रधानमन्त्रीले त त्यति बेला प्रधानमन्त्री हुँदै ताकाका यो अडियोहरू आएको थियो, मोदीजीको बहुत बहुत धन्यवाद ज्ञापन करती हूँ, यो अनेकन कुराहरू, र पछि लगत्तै उहाँ प्रधानमन्त्री भएपछि आधा घन्टा भिडियो टक भएको कुराहरू पनि आयो भारतीय प्रधानमन्त्रीसँग। अहिले जुन यो 100 रुपैयाँको नोट र त्यसमा चाहिँ नि चुच्चेको प्रसङ्ग जब नोटमै छापिएर आयो, त्यहाँ चाहिँ भारतीय कङ्ग्रेसले चाहिँ ए ल यो सरकारको फेलर, हुन त उनीहरूले अब स्वाभाविक हो, प्रतिपक्षले देखाउनु पनि पर्थ्यो होला, हाम्रो भूमि पडोसी देशले चाहिँ आफ्नो नोटमा छापिसक्यो, यिनीहरू चाहिँ वास्ता गर्दैनन्, यी खालका जे जे त्यहाँ अहिले इन्डियन मिडियामा जे खालको यो ढोलपिटिरहेको परिस्थिति छ, यो अवस्था चाहिँ के हो यो?
हेर्नुहोस्, यो नोट छाप्ने के अरे बाहिर ल्याउने हिम्मत ओलीले पनि गरेका थिएन, थियो त? यो त ओलीकै पालामा छाप्न पठाएको हो कि होइन? निकाल्ने हिम्मत गरेका थिएन। त्यो टेक्स्ट बुकमा होइन, त्यो जुन किताब जुन पाठ्यपुस्तकमा पनि छापेको थियो नि, ओलीले नै रोकेको हो नि त अघि, उनले गर्न सकेको थिएन, हो कि होइन? तर यो सरकारले गरिदियो। फेरि यो 3 महिने सरकार हो, यो होइन जम्मा 3 महिने सरकार हो, अन्तरिम सरकार हो।
अब 3 महिने
यसको न जनताको समर्थन छ न प्रशासनको समर्थन छ, खालि विदेशी समर्थनले मात्रै टिकेको छ यो, हो कि होइन? यसले हिम्मत किन गर्यो त्यो चाहिँ सोच्नुहोस् न तपाईँ। त्यो हो त नि, नभए होइन, नभएदेखि नियमित त जसले पनि त्यही चिज भन्छ, नभएदेखि 3 महिना त्यो नोट जारी नगरेको भए के फरक पर्थ्यो?
हिम्मतै गरेको हो यसले कि नियमित प्रक्रिया अन्तर्गत?
100को नोट हो पहिलो कुरा, कति अरब होला, 5 अरब 10 अरबको होला, हो कि होइन? अहिले नेपालमा कुनै पनि बिजनेस इकोनोमिकल एक्टिभिटी केही पनि छैन, छ त? न निर्माण चलिराखेको छ, न कृषि चलेको छ, न व्यापार चलेको छ। मान्छेको महँगो भएको हुनाले किनबेच पनि कम भएको छ, मान्छेले आधी पेट खाएर बाँचिराखेको छ। त्यस्तो अवस्थामा यो किन गर्यो भन्नुहुन्छ भने त्यो शक्तिले जुन षड्यन्त्रबाट त्यहाँ बस्नुभयो, शक्तिको कारणले त्यो शक्तिले गराएको हो। योभन्दा पहिले 2 दिन अगाडि चाहिँ चाइनामा एउटा अरुणाचल प्रदेशको भारतीय एउटा महिलालाई चाहिँ इन ट्रान्जिट रोकिएको थियो कि थिएन? त्यो पनि एउटा काण्ड भएको थियो। त्यो काण्डमा के भयो, भारत सरकारले के स्पष्टीकरण दियो भने हाम्रो बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो रिलेसन बिग्रिँदैन, नर्मल छ भनेर भन्यो कि भनेन? त्यसको जवाबमा चाइनाले के भन्यो थाहा छ? हाम्रो बोर्डरमा, भारत र चाइनाको बोर्डरमा हाम्रो तर्फबाट अशान्ति हुँदैन भन्दैपछि त उसले अहिले अरुणाचल प्रदेशको जे स्ट्याटस छ त्यसमा उसले हामी बस्न तयार छौँ भनिदिइसक्यो। त्यो झगडाले त्यसले भारतभित्र ठुलो रूप लिन सकेन। हेर्नुहोस्, अब अहिले फेरि यो नोट ल्यायो, यो के गर्न खोजेको हो भनेदेखि विपक्षी दललाई ट्रम्पले एउटा मौका दिएको हो बोल्नलाई,
त्यही भएर विपक्षी कुर्लेका हुन्।
हो त नि, हो त नि। तपाईँ एउटा कुरा हेर्नुहोस् न, त्यसले ट्रम्पले कम्तीमा पनि 30 पल्ट चाहिँ यो पाकिस्तान भारतको लडाइँ चाहिँ मैले रोकिदिएको भनेर जतिपल्ट होइन भारतले भन्दाखेरि पनि हो कि हो भनेर भन्यो। किन भन्नुहुन्छ भने ट्रम्पले भन्यो त्यस कारणले मोदीले झुट बोल्दैछ भन्दैछ, हो कि होइन? एकपल्ट ट्रम्पले के भन्यो भनेदेखि India is a dead economy भनिदियो, हो कि होइन? यसको अर्थतन्त्र चाहिँ मरिसकेको छ, मृत्यु छ। कसले उठायो त्यो कुरा? राहुल गान्धीले उठायो। यो यहाँ हानेर त्यहाँ असर पार्ने हो क्या। अब यो नोटले के हुन्छ हेर्नुहोस्, त्यहाँ नेपाली सरकार, यो सरकार चाहिँ इन्डिया विरोधी हो र यसलाई चाहिँ कन्ट्रोल गर्न सकेन। यो सरकारलाई ल्याउने बेलामा चाहिँ मोदीले ल्यायो ओलीलाई फ्यालेर, अहिले चाहिँ यही सरकारले चाहिँ मोदीलाई लात हान्यो भनेर अहिले त्यही नै छ इन्डियन उसमा मिडियामा। अहिले तपाईँले भन्न खोजेको त्यही हो नि त। अब यसलाई चाहिँ फेरि साम्य पार्दैछ उसले, है, जुन रूप लिनुपर्ने थियो त्यो लिएन। अहिले नभएदेखि हाम्रो बोर्डरमा सबैभन्दा ठुलो असर बोर्डरमा पर्छ नि त, किनभने बोर्डरको मान्छे किनमेल गर्न पनि पारिपट्टि जान्छन्, किनभने त्यहाँ सस्तो छ। अरू कुनै पनि सस्तो चिज लिएर आएर वारी लिएर आएर बेच्छन्, व्यापार पनि त्यसैमा छ, उनीहरूको नातागोता पनि छ, छ कि छैन? कुनै चिज दबाई गर्नु परेन भने पारिपट्टि जान्छन्, किनभने त्यो गाउँघरमा त्यो सुविधा छैन। यो सबै चिज उनीहरूको दैनिकी चलेको छ। अब त्यहाँ चाहिँ टेन्सन भइदियो, नेपाली लोक जो हमारा दुश्मन है भनेर चाहिँ त्यहाँका जनताले भनिदियो भनेदेखि त हाम्रो यतापट्टि त अस्थिरता भयो कि भएन? यही चिज अमेरिकनहरूले खोजेको हो, चाइना र भारतलाई कसरी भिडाउँ भनेर खोजेको हो। यो बारम्बार गरेको छ, अहिलेदेखि होइन सुरुदेखि गरेको छ। पहिले त चाइना र भारतको पनि मेल थिएन, हो कि होइन? तर के भयो भनेदेखि यो ट्रम्पले जब यो टेरिफ युद्ध सुरु गर्यो त्यहाँदेखि त यिनीहरूलाई पनि एक हुनु पर्यो। आज जसले जेसुकै भन्नुहोस्, भारतको मोदीले बोल्नु र अरूले बोल्नुमा जमिन आसमानको फरक छ।
सीको भन्दा पनि वेट बेसी छ। अस्तिको G20मा मोदीले भनेका सबै चिज पास भयो रेजुलेसनमा। त्यहाँ सबैभन्दा इन्ट्रेस्टिङ चिज चाहिँ के पास भएको छ हरिभाइ भनेदेखि मानव जाति र यो पृथ्वीको दुश्मन दुईटा भनेर उनीहरूले चिन्हित गरेको छ। एउटा प्रकृति प्रकोप होइन, ग्लोबल वार्मिङ भन्छन् जसलाई, अर्को यो आतङ्कवादी र ड्रग्स। यसमा चाहिँ हामी सबैजनाले चाहिँ एकसाथ लड्नुपर्छ, नभए हामी कब्जा यसलाई कन्ट्रोलमा ल्याउन सक्दैनौँ भनेर त्यो पास भएको छ। त्यसको कारण के हो भने एक त तपाईँ प्रकृतिसँग खेलेर अहिले जताततै तपाईँ बाढी र पहिरो बाहेक अर्को कुरा सुन्नुहुन्न, हिउँ पनि पग्लेर खतम भइसक्यो, त्यसले मान्छेको जीवधनमा असर पारेको छ, ड्रग्सले मान्छेलाई निकम्मा बनाएको छ, हो कि होइन? र ड्रग्सले नै आतङ्कवाद जन्माउँछ, हेर्नुहोस् हिंसा हुन्छ। र जुन यो कट्टरपन्थी सोच भएका जति पनि छन् पश्चिमाहरू या मुसलमानहरू जुन चाहिँ कट्टरपन्थी सङ्गठनहरू छन्, त्यो चाहिँ मानवताको चाहिँ दुश्मन हो भनिसकेपछि अहिले भारतले लड्ने पनि त्यही त हो नि त, हो कि होइन? त्यसकारण पनि अब यो चिज चाहिँ तपाईँलाई मैले सुरुमा पनि भनेको थिएँ कि यहाँ भारतमा जुन चाहिँ षड्यन्त्र भएको थियो भारतलाई अस्थिर बनाउनेमा, त्यसमा त यो विपक्षी दलहरूले लुकाएर राखेको छ हो नि त यी आतङ्कवादीहरूलाई त, हो कि होइन?
हजुर।
किनभने अहिले एउटा जाति विशेषलाई किन छुन्छ, यो चाहिँ भएन भनेर त कङ्ग्रेस आई त कराइराखेकै छ, अखिलेश कराइराखेकै छ, अर्को आरजेडीको त्यो के अरे तेजस्वी कराइराखेकै छ, छ कि छैन? ममता कराइराखेकै छ, केजरीवाल त हिजोआज अलिक कम कराउँछ तर पनि ऊ विरोधी पक्षमै छ। त्यसमा चाहिँ नेपालमा अस्थिर गरुन्जेलसम्म दुईटा फाइदा छ क्या विपक्षी दललाई र यो विदेशी शक्तिलाई। के फाइदा छ भने मोदीको शक्ति भनेको युनाइटेड इन्डिया हो क्या, एक छत्र बसेको भारत हो। त्यो के को आधारले गरेको छ मोदीले भने त्यहाँको सभ्यता, त्यहाँको आस्था, त्यहाँको संस्कृतिलाई पुनर्स्थापित गरेर त्यसको उन्नति गराएको छ। हेर्नुहोस्, अब त्यसको सपोर्टमा 2 अरबभन्दा बेसी दुनियाँभरिका सनातनीहरू छन्, अनि सनातनी त नेपालै भयो राष्ट्र। त्यस कारणले नेपाललाई जति अस्थिर बनाउँछ भारतको यो सनातनी पुनरुत्थानलाई एउटा लात हान्ने या झापड हान्ने एउटा ऊ हो क्या, एउटा सब्जेक्ट हो यो चाहिँ, होइन?
हजुर।
यो सबै चिज भएको हुनाले म के देख्दैछु, मैले हिजोदेखि देखेको के हो भन्नुहुन्छ भने अमेरिकनहरूले यो चुनावद्वारा यहाँ एनजिओ आइएनजिओहरूसँग सम्बन्धित व्यक्तिहरूलाई शासनमा ल्याउन खोज्दैछ। त्यसको आधार के हो हरि भाइ भन्नुहुन्छ भने यो जेनजी भनेको एउटा जेनेरेसन हो क्या, हो कि होइन?
हजुर।
कुनै सङ्गठन होइन, कुनै पार्टी होइन, एउटा जेनेरेसन हो, होइन?
होइन।
एउटा वर्ग हो त्यो, होइन? त्यसमा दुई खाले छन्। एक खाले एनजिओहरूसँग सम्बन्धित भएर आफ्नो पेसा चलाइराखेका छन्, एक खाले एनजिओसँग सम्बन्धित नभइकन आफ्नै इन्डिपेन्डेन्ट पेसा, चाहे त्यो नोकरी होस्, चाहे आफ्नो बेग्लै स्टार्टअपहरू गरेर होस्, चाहे यो जुन डिजिटल प्लेटफर्महरू युज गरेर होस्, सबै त यसमा पनि पैसा छ नि त। अधिकांश त्यही बन्द गरेको हुनाले रोक यो भएको हो नि आन्दोलन त कि। त यिनीहरू के गर्दैछन् भनेदेखि तपाईँले याद गर्नु भएको छ कि छैन, यो सरकारले एनजिओसँग सम्बन्धित जो जो के अरे चाहिँ जेनजीका नेता भनेको छ त्यसलाई चाहिँ संरक्षण गरेको छ। जो जो एनजिओसँग सम्बन्धित छैनन् र आफ्नो पेसामा आफ्नो प्रोफेसनमा आफै इन्डिपेन्डेन्टली लागेका छन् तिनीहरूलाई चाहिँ साइडलाइन गरेको छ। त्यसले के हो भन्नुहुन्छ भनेदेखि उनीहरूलाई प्रमिनेन्समा राखेर चुनाव चाहिँ उनीहरूलाई जिताउने हो। अब अहिले हेर्नुहोस्, यो जुन स्वतन्त्र पार्टी छ, स्वतन्त्र पार्टीमा तपाईँले कि त कर्मचारी भेट्नुहुन्छ, खास गरी पुलिसमा भएका, हेर्नुहोस् पुलिसमा भएका भन्दैछु म, हिजो मात्रै एउटा एआइजीले प्रवेश गर्यो
विश्वराज पोखरेल
होइन, अब मलाई मतलब भएन त्यो,
रासोमा उहाँ प्रवेश गर्नुको अन्तर्य
होइन त्यो म भन्दैछु नि त, त्यहाँबाट निस्किने जति चाहिँ जो चाहिँ धेर जसो जो चाहिँ छ तिनीहरू एनजिओहरूसँग सम्बन्धित नभएका हुनुपर्छ। हेर्नुहोस्, अब जहाँसम्म टप लेभल पुलिस अफिसर, यहाँ पुलिस अफिसरले कसरी प्रमोसन पाउँछ, कसरी चाहिँ सरकारसँग रिसाउँछ त उसैको कुराले सुनियो नि त। 7 करोड नदिएको हुनाले मैले 7 करोड भन्दै थियो अघि, त्यो चाहिँ म चाहिँ पत्याउँदिनँ, किनभने त्यहाँसम्म पुग्न पनि त उसले केही न केही कसैको चाकरी गरेको छ, कसैको गोजी गरम नगरिकन त पुगेको छैन,
7 कि 8 करोड जस्तो लाग्यो होइन। अनि एसएसपी अनि डिआइजी हुँदाखेरि पनि त त्यो करोड बाहेकको त हुँदैन होला नि त त्यतिखेर पनि।
हुँदैन हो, थाहा छ नि मलाई। तपाईँ अब म त राजा त्रिभुवनको पालादेखिको भ्रष्टाचार देखेर आएको मान्छे, मलाई सिकाउनुपर्छ।
हजुर।
मैले नै कतिपल्ट कुन चाहिँ प्रोजेक्टमा यति चाहिँ तपाईँहरूलाई चाहिँ काम गरेर खानुहोस्, ए फास्ट ट्र्याक अब खोलि नै देऊ न है, यसमा काम गरेर खाँदाखेरि यति आउँछ, यतिमा गरेर गर्नुहोस् भनेर भन्ने मान्छे म नै हो। सबै प्रधानमन्त्री ल शेरबहादुरलाई भनेको छैन कि प्रचण्डलाई भनेको छैन कि ओलीलाई भनेको छैन, गएर तपाईँहरू एक दिन सोच्नु, किनभने यो अति भयो मैले पनि भन्न कर लाग्यो। तर म चाहिँ के हो भने काम गरेर खाऊ, यिनीहरू कामै नगरिकन प्रोजेक्टै खाइदिने क्या, बुझ्नुभयो कि बुझ्नु भएन? मैले फास्ट ट्र्याक बनाउनु पर्दाखेरि 110 अरबभन्दा बेसी नाग्नु हुँदैन भन्ने मान्छे म, र म भर्सक 100 अरबमा बनाइदिन्छु भनेर मैले दिलाएको हो। अहिले राजेन्द्र छेत्रीलाई सोध्नुहोस् तपाईँ, उनी पनि रिटायर भएर नेपालमै होलान्, मैले भनेको हो कि होइन? तपाईँ ओलीलाई सोध्नुहोस्, अब अहिले 300 अरब नागिसक्यो, सिद्धिने नाम निशान छैन, 60% पनि भएको छैन। 60%मा तपाईँ 300 अरब गर्नुहुन्छ भने अर्को 200 अरब नभइकन सिद्धिँदैन। 110 अरबको म्याक्सिमम् खर्च हुने प्रोजेक्टमा आज 500 अरब पनि लाग्दैछ र तपाईँलाई 4 वर्षमा हामी सिद्धाइदिन्छौँ भनेको थियो, अहिले 8 वर्ष पनि नागिसक्यो। हेर्नुहोस्, त्यसले के हुन्छ भने जति समय बढ्दै जान्छ प्राइस एस्केलेसन हुँदै जान्छ, चिज महँगो हुँदै जान्छ, हो कि होइन? यी सबै कुराहरूमा कसरी हुन्छ त्यो मलाई सिकाउनु पर्दैन। त यी जति पनि सरकारी अफिसरहरू हुन्छन् टप लेभलका, चाहे सचिव चाहे पुलिसमा हुन्, आर्मीमा त्यति साह्रो छैन तर आर्मीलाई पनि त्यो रोग लागिसकेको छ, त्यो म भनिदिउँ अघि। र यिनीहरूलाई के हुन्छ भने यिनीहरूलाई सुरुदेखि नै ट्याप गरेको हुन्छ विदेशी शक्तिहरूले, इन्फर्मेसन लिनलाई, प्रमोसन दिलाइदिनलाई। अहिलेको कङ्ग्रेसको त्यो निधि भन्ने छैन जो चाहिँ अहिले महाधिवेशन हुनु हुँदैन भन्ने होइन, मैले निधिलाई स्पष्ट किन भनेको भने उनी गृहमन्त्री हुँदाखेरि उनको त फेमस एउटा बाइट छ नि त, उहाँ गएर के अरे इन्डियन एम्बेसीमा गएर फलानुलाई चाहिँ आइजी बनाऊ कि नबनाऊ भनेको, यो सुन्नुभएको छ कि छैन तपाईँले?
सिटौला पनि छन् महाधिवेशन विरोधमा। प्लिज, अब बुकमा लेखेर आएर रेकर्डेड कुरा हो यो त।
अनि हो कि होइन?
कसलाई आइजी बनाऊ भनेर दूतावासतिर सोध्न जाने।
अनि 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 आइजी कसरी हुन्छ, एआइजी कसरी हुन्छ भन्ने कुरा त्यसैबाट उदाहरण लिनुहोस् न, मेरो मुखबाट किन भन्नु पर्यो हगि? त्यो यस्ता यस्ता स्वतन्त्र पार्टीमा पनि तपाईँ हेर्दै जानुहोस्, जो जो योसँग सम्बन्धित हुन्छ त्यो त्यो त्यहाँ जाँदैछ। यो त्यस किसिमको चाहिँ यो भिड जम्मा गराउँदैछ त्यो शक्तिले। हेर्नु तपाईँ हेर्नुहोस् न, त्यो के शाह थिएनन् ब्याङ्कर अनिल, होइन, म चिन्छु पनि, अब मेरो त नाम बिर्सिने बानी छ होइन, उसले त छोडिदियो नि त, हो कि होइन?
अनिल केशरी शाह
अरूहरूले छोड्दैछन्। अगर त्यो नै स्योर सर्ट पार्टी हो भनेदेखि त किन छोड्नुपर्ने अरूले?
त्यो छोडाइएको हो। किनभने उसबाट चाहिँ त्यो सिक्रेसी लिक हुन्छ कि भन्ने एउटा कुरा। अर्को अहिले यो कङ्ग्रेसमा यो लफडा किन मचाएको हो भनेदेखि अब कङ्ग्रेसका भोटकै आधारले चाहिँ नयाँ पार्टीले भोट पाउने हो, कम्युनिस्टको आधारले पाउने त होइन। किनभने नयाँ पार्टी कुनै पनि कम्युनिस्ट होइन, हो त? कुन चाहिँ नयाँ पार्टी अहिले कम्युनिस्ट दर्ता भएको छ? कुनै पनि भएको छैन। उही चुनावमा भाग नलिने कि नलिने भनेको त्यो चन्दुजीको मात्रै हो। अर्को कुनै नयाँ पार्टी कम्युनिस्ट दर्ता भएको देख्नु भएको छ कि 10वटा मिलेर एउटा भएका छन्, हो कि? त्यसमाथि पनि माओवादी नाम त हटाउनु पर्दो रहेछ नि, हँसिया हथौडा चुनाव चिन्ह त हटाउनु पर्दो रहेछ नि। कुरा कहाँबाट कहाँ पुगेको छ हेर्नुहोस् न। किनभने त्यो राखुन्जेलसम्म उसलाई साथै दिँदैन यो शक्तिले। 12 बुँदेमा त के अरे प्रचण्डलाई त बाहिर राख्छ नि। अनि अब भोटर कोसँग छ त? भोटर त नयाँ भोटर हो, हो कि होइन? नयाँ भोटर सबै डेमोक्रेट हो, चाहे जुनसुकै फ्यामिलीबाट किन नहोस्। किन डेमोक्रेट हो भने जसले आफ्नो अधिकार खोज्छ, अधिकारको लागि लड्छ, त्यो डेमोक्रेट हो क्या, बुझ्नु भएन? अनि कङ्ग्रेसलाई चाहिँ फुटाइदिएर चाहिँ के अरे त्यहाँ भाँड भैलो गरिदिएपछि त अब हामी त कङ्ग्रेसका भोटर भयौँ। अनि बुझ्नेले नबुझ्नेले के गर्छ भने ओहो डेमोक्रेटिक पार्टी त के अरे रवि लामिछाने नै हो भनेर त्यतापट्टि कुद्ने भए। नभए के को आधारले भोट पाउँछ रवि लामिछानेले, ल भन्नुहोस् त? सायद त्यही षड्यन्त्रमा सुशील के अरे सुनिल शर्मा पनि परेका हुन् होला, नभए उनी
होइन, सुनिल शर्माको त जे खालका अभिव्यक्ति आइरहेछ, एउटा यहाँले नै पनि भनिदिनु भएको अभिव्यक्ति दिनुभएको कुरालाई लिएर अहिले पनि छ कि जेलमुक्त गराउने विषयमा यदि छोडेन भने सर्वोच्च पसेर जलाउने दिन आउँछ भन्ने सम्मको अभिव्यक्ति दिनुभएको छ।
त्यस्तो कसले गर्छ? त्यही जुन शक्तिले अहिले यहाँ खेलिराखेको छ, यहाँ शान्ति स्थिरता ल्याउने शक्तिले त पक्कै पनि गर्दैन त्यस्तो किसिमको वक्तव्य त। हेर्नु,
अनि त्यही काङ्ग्रेस त्यति बेला बुर्लुक बुर्लुक उफ्रेर संसदीय समिति भनेर अनेक गरेर रविलाई लगेर कोच दिने, अनि त्यही काङ्ग्रेसका नेता रविलाई छोडिनुहोस् भने जलाउने दिन आउँछ है अदालतमा।
अनि त्यसैले त होइन, कङ्ग्रेस फुटाएपछि त यिनीहरू सबै छितरबितर हुने भयो कि भएन? अनि के हुन्छ भयो भनेदेखि कहाँ जाने त? ओलीका जाउँ कम्युनिस्ट भएर जानु त भएन, हो कि होइन? प्रचण्डका जाउँ कम्युनिस्ट भएर जानु त भएन, होइन? स्वास्नीले नै ढोका बन्द गरिदिए सुत्ने कोठाको, हो कि होइन हरि भाइ? किनभने त्यो त असर त पर्छ नि परिवारमा, पर्छ कि पर्दैन है? त्यो यो अनि यो अहिले रविलाई अगाडि सारेको हो क्या, बालेनलाई सारे भएन, के अरे कुलमानलाई सारे भएन, हर्कलाई सारे भएन, यो गुरुङलाई सारे भएन, अब कसलाई सारौँ त? अब सुशीला पनि एक्सपोज भइसकिन् भनेपछि त अब रविलाई मात्रै बाँकी रह्यो, हो कि होइन? फेरि रविलाई हेर्नुहोस् न, यहाँ छोडाउनु पर्ने छोडाउनु पर्ने भन्छन्, उसैको वकिलले पेशी सार्छ, अनि कसले छुटाउने, अनि कसलाई बेकुफ बनाएको भन्नुहोस् त? अस्तिको जुन पेशी थियो रविको र त्यो डिआइजीको, हो कि होइन? त्यो त न्युजमै छ, 2 हप्तालाई चाहिँ उसैको वकिलले सारेको भनेर, अनि छोडाउँछु पनि भन्ने, के अरे पेशी पनि सार्ने, यो के दाउ हो भन्नुहुन्छ भने रविलाई जेलमा राखेर सिम्पेथी गेन गरेर यो चुनावमा भोट जित्ने हो, अरू के हो त्यो?
ए त्यसो भए रवि लामिछाने चुनाव अगाडि जेलमुक्त हुने सम्भावना छैन।
हुँदैन। ऊ जेल अहिले नै कहाँ म बाइटहरू देख्दैछु कि रवि चुनाव लड्न पाउने जेलैबाट भनेर, होइन? त्यो सिम्पेथी हो। तर यी बेकुफहरूले के बुझेको छैन भनेदेखि चुनाव त पुरा स्विङमा चल्न दिनुहोस् हगि, यो सबै चिज खुल्छ। मै भन्दैछु नि, मैले नै भन्दैछु यो षड्यन्त्र हो, यसमा कोही पर्नु हुँदैन। यहाँ जति जति एआइजीहरू जान्छन्, यी सरकारी कर्मचारी जान्छन्, त्यहाँ तपाईँ कुनै पेसामा नलागेको, कुनै जागिरमा नलागेको, कुनै आइएनजिओमा नलागेको मान्छे गएको चाहिँ मलाई देखाइदिनु। ती मान्छे त छोडेर गइसक्यो भने त्यो चाहिँ मलाई बताइदिनुहोस् न। अनफर्चुनेटली के छ भने, दुःखको कुरा नेपालमा के छ भने अलिकता पढे लेखेका मान्छे जोसुकै होस् अघि आफ्नो क्यारियर डेभलप गर्नको लागि कुनै न कुनै यस्तै फाउन्डेसनहरूलाई युज गरेको हुन्छ, समातेको हुन्छ, चाहे त्यो आफ्नो आम्दानी बढाउनको लागि होस्, होइन, कुनै प्रोजेक्ट लिएर त्यसैमा उनीहरूको जीविका छ। यहाँ मै हुँ मै हुँ भन्ने नेताहरू र पूर्व मन्त्रीहरूकै अब नाम नखोलौँ अहिले है, फेरि सबै मलाई कुट्न आउलान्, र विदेशमा पढ्न जाने ती सबै कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि उनीहरूले सबैलाई वाच गरिराखेको हुन्छ। यो सबै वाच गरेर उनीहरूले कसलाई चाहिँ हामीले समातेर युज गऱ्यौँ भनेदेखि हाम्रो लागि काम गर्छ भन्ने कुरा उनीहरूले त्यहाँ विद्यार्थी जीवन या काम गर्ने जीवनबाट नै उनीहरूलाई समातेको हुन्छ र उनीहरूलाई तपाईँको मसल भनेको र म्यानिपुलेसन भनेको ब्ल्याकमेलिङ हो। ब्ल्याकमेलिङ गर्ने सबै आधार तयार हुन्छ। अहिले रविलाई ऊ त अमेरिका बसेर आएको, उसका के के कुरा आएका छन् त्यो त छोडिदिउँ, सबै रेकर्ड त अमेरिकामा छ नि त। तपाईँ हामीले यहाँ के अरे यसमा हामीले स्क्रुटनाइज गरिराख्नै पर्दैन। भारत, चाइना र रसियाको एकदम सूक्ष्म दृष्टि यहाँ छ हरेक मान्छेमा, म माथि छ, अरू कुरै छोडिदिउँ न। मलाई चाहिँ भारतीयहरूको तर्फबाट चाहिँ यहाँबाट चाहिँ यो विश्लेषकहरूको एउटा टोली भारत जाने भएको छ अरे अघि त मलाई फोन आयो। मलाई फोन के आयो भन्नुहुन्छ भने, दाइ हजुरको नाम त त्यो ग्रुप लिडरको चाहिँ त्यसको नेतृत्व तपाईँले गर्नु पर्यो, तपाईँको नाम गइसकेको छ भन्यो। मैले भने मलाई त भारत सरकारले पठाउनु निम्तो दिनुपर्छ, तिमीहरूले राख्दैमा म जान्छु, म त भारत सरकारले निम्तो दियो भने नेपालको कुरा राख्न जान्छु, म आफ्नो कुरा राख्न त्यहाँ किन जान्छु, म त यी नै कुरा राखी छोडिराखेको छु। खुसीको कुरा के भयो भने मलाई उनीहरूले अब्जर्भेसनमा राखेको रहेछ, त्यो चाहिँ बुझियो, मेरो कुराले त्यहाँ असर पर्दो रहेछ त्यो पनि बुझियो। अब यहाँ जसरी मलाई उनीहरूले अब्जर्भेसनमा राखेका छन् तपाईँहरूलाई पनि राखेको छ। हेर्नुहोस् यहाँ के चेन्ज हुन्छ, यहाँ त्यो गोटी चाल्ने काम चाहिँ दिल्लीबाट हुन्छ, बेजिङबाट हुन्छ, या वासिङटनबाट हुन्छ, या लैनचौरबाट हुन्छ, भाटभटेनीबाट हुन्छ, या तपाईँको चाहिँ महाराजगञ्जबाट हुन्छ। अनि यी त सबै त्यो प्यादा त हुन् नि, हामी किन यिनीहरूलाई चाहिँ ऊ गर्छौँ ल भन्नुहोस् त। यसको के अरे सुशीला कार्कीले जुन किसिमको वक्तव्य दिइराख्नु भएको छ, म त आफै दङ्ग परेको छु कि कसरी यस्तो किसिमको माइन्डसेट भएको मान्छे चाहिँ नेपालको चाहिँ प्रधान न्यायाधीश हुँदो रहेछ। मैले पनि दुई चारवटा प्रधान न्यायाधीशहरूसँग सङ्गत गरेको छु। मैले त तपाईँहरूले इतिहासमा नाम सुनेका रत्नबहादुरजीसँगै मेरो एकदम घनिष्ठ सम्बन्ध थियो। हेर्नुहोस्, म त्यतिखेर 18-19 वर्षको मात्रै थिएँ उहाँ प्रधान न्यायाधीश हुँदाखेरि। तर एउटा दुईवटा कारणले मसँग उहाँको ठुलो प्रेम थियो होइन। अनि नयनबहादुर खत्रीजी त मेरो कहिलेकाहीँ मौकामा आएर पशुपति म जय बागेश्वरीमा बस्थेँ, आउँदाखेरि मेरो भिनाजुको पनि भिनाजु हो क्या, कि एकजना मेजर जनरल हुनुहुन्थ्यो भिनाजु, उहाँको पनि भिनाजु, दुइटै आएर मौकामा बियर खान्थे। मैले त्यस्ता पनि देखेको छु। मैले पशुपति कोइराला भन्ने एकजना सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, जसले एउटा ज्यानमाराको प्रमाण नपुगेकोलाई के अरे कैद सुनाउँदाखेरि त्यो व्यक्ति गएर राजा महेन्द्रकामा गएर चाहिँ उजुर गर्यो। अनि राजा महेन्द्रले बोलाएर अनि यसको त ऊ पुगेको छैन अरे, प्रमाण पुगेको छैन, अन्याय पर्यो भनेर भन्दाखेरि थाहा छ पशुपति कोइरालाजीले के भनेको, तपाईँ अरू पुराना मान्छेहरूलाई सोध्नु होला, सरकार मेरो ब्रह्मले देखेको हो। अब त्यतिखेर त पुरानो जमानामा कुनै ऊ पनि थिएन, सिस्टम पनि थिएन, औजारहरू पनि थिएन अनुसन्धान गर्ने, हो कि होइन? त्यो टेक्नोलोजी पनि थिएन। अनि मेरो ब्रह्मले देखेको यो अपराधी नै हो, हत्यारा नै हो, अब सरकारले मर्जी हुन्छ भने म राजीनामा गर्छु। यही काण्ड रत्नबहादुरजीसँग पनि छ। अब भाग्य भनौँ दुर्भाग्य भनौँ, म पनि विराटनगर धरानकै मान्छे हुँ होइन, सुशीलाजीलाई चिनेको पनि हो। अझ मेरो ससुरालीबाट त 100 मिटरभन्दा पर उहाँको माइती छ। उहाँको बाउहरू मेरो बडबाकोमा कङ्ग्रेसिया भए पनि मेरो बडबाकामा रोज गफ गर्न जानुहुन्थ्यो भनेर मेरै बडबाको छोरीले भन्दै थियो मलाई, हो कि होइन? त अब सबैको नालीबेली सबैले छामेको छ क्या, बुझ्नुभयो कि बुझ्नु भएन? त अहिले हामीले चाहिँ के हेरौँ भन्नुहुन्छ भने यो चुनाव पनि म फागुन भयो भने पनि फागुन 1 गते हुँदैन, यो वैशाखको हाराहारीमा सर्छ। हेर्नु,
ए फागुन 21मा चाहिँ हुँदैन त। अनि यो अब हुन त एमाले त अब चुनाव गत भदौ 22 गतेभन्दा अगाडिकै परमादेश माग गरेर ऊ अदालतमा छ। तर नेपाली कङ्ग्रेस जतिको पार्टी लोकतान्त्रिक भन्छ, के भन्छ, सबभन्दा पुरानो दल भन्छ, अनेकन किस्साहरू पनि जोड्छ। त्यसका सभापतिले रामधोलाई पनि भेटे। अहिलेसम्म एउटा निर्णय गर्न सक्दैन। के निर्णय क्षमता गुम्यो काङ्ग्रेसमा कि अब कि के भयो? एउटा चाहिँ नि नियमित हुनुपर्ने महाधिवेशन मङ्सिरमा हुनुपर्ने, त्यो नियमित कि विशेष भनेरै चाहिँ नि झगडा कता
मैले तपाईँलाई अघि हरियो भाइ भनिनँ, वर्षौँ पहिलेदेखि नै उनीहरूले आफ्ना व्यक्तिहरू ठाउँ ठाउँमा राखेका हुन्छन् विदेशीहरूले, चाहे त्यो अमेरिकन होस्, चाहे त्यो चाइनिज होस्, चाहे त्यो भारतीय होस्, जोसुकै होस्, सबैले राखेको हुन्छ। नेपाली कङ्ग्रेसमा त 33 वर्ष पहिले अमेरिकनले रोपेको बिउ त्यो ठुलो रुख भएर 80% चाहिँ केन्द्रीय कमिटी उसैले कब्जा गरेको छ, त्यही रुखले।
अनि फेरि नेताहरू अन्टसन्ट, व्यक्ति पछि फरक फरक, अघि पनि चर्चा गरियो, सुनिल शर्मा ऊ रासोपाका सभापतिलाई कहाँ थाप्दै हिँड्ने, अर्को अर्कोलाई।
सुन, त्यही त म भन्दैछु त, अब सक्कली कुरा चाहिँ सुन्नुहोस् न हरि भाइ, तिनीहरूको काम के हो? त्यो ठुलो रुख 80% जब ढाकेको छ त्यसको काम के हो भने कङ्ग्रेसका भोटरलाई बिच्काउने क्या। कङ्ग्रेसका भोटर नबिच्किकन त यो नयाँ पार्टी र त्यो यो डिप स्टेट र अमेरिकनहरूको जुन शक्तिले बनाइराखेको सरकार छ त्यहाँ त भोट नजाने भयो, हो कि होइन? कम्युनिस्टले त भोट हाल्दैन त्यहाँ त, जो कट्टर कम्युनिस्ट हुन्छ जतिसुकै होस्, हो कि होइन? अनि त्यसलाई बहुमतमा ल्याउनको लागि कङ्ग्रेस फोड्नै पर्छ। अब कङ्ग्रेस कस्तो हुन्छ भन्नुहुन्छ भने ठुलो हात्ती अगर कालगतिले मर्यो जङ्गलमा भनेदेखि को आउँछ? स्यालहरू आएर खान्छन्। स्यालहरूको त भोज भयो कि भएन, न शिकार गर्नु पर्यो, हो कि होइन? मरेको हात्ती पायो त्यसले खाने भयो। अब कङ्ग्रेसलाई मारिदिएपछि त अब यी स्याल अहिले जो सडकमा अहिले सानसाना पार्टीहरू जुन भएका छन् यी त स्याल हो नि त, हो कि होइन? यिनीहरूलाई भोज भयो, त्यसैको मासुले चाहिँ उनीहरू भोट पाउँछन्। अनि फेरि पछि एक भएर चाहिँ अनि त्यो डिप स्टेटलाई चाहिँ उनीहरूको चाहिँ शक्ति हुन्छ, अनि यहाँ भारत र चाइनालाई लडाउन पाइयो। तर एउटा चिज चाहिँ नेपालीले के बुझ्नु, यी जति पनि पोलिटिक्स गर्छु भन्नेहरूले अमेरिका भन्ने देश कस्तो हो, त्यहाँको सरकार भनेको कस्तो हो भने आफूलाई भयो भनेदेखि अरू जेसुकै होस्। त्यसको उदाहरण पर जानु पर्दैन, युक्रेन जानुहोस्, त्यो जेलेन्स्कीलाई पोलिटिकल पार्टीलाई हटाएर जोकरलाई राख्ने को हो? त्यो त्यही अमेरिका हो कि होइन? कसको बलले रसियासँग लड्दैछ त्यो जोकर? अमेरिकाको बलले। अहिले अमेरिकाले 28 पोइन्टको एउटा शान्ति प्रस्ताव दिएको छ, छ कि छैन? त्यसमा उसले क्याप्चर गरेको स्टेट ठाउँ उसैलाई जिम्मा दिएको छ। उसका जति पनि प्राकृतिक स्रोतहरू छ त्यो सबै अमेरिकाले लिएको छ। उसले नेटोको सदस्य पनि हुन नपाउने, उसलाई के अरे उसको चाहिँ निगरानीमा, भारत के अरे नेटोको निगरानीमा हुनु भन्ने भनेको अमेरिकन निगरानीमा हुनुपर्ने भनेर प्रस्ताव दियो, हो कि होइन? त्यो जेलेन्स्की त सिद्धियो नि। आखिर त्यस बेलामा पुटिनले जेलेन्स्कीलाई के भनेको थियो भने नेटोको सदस्य नभइदेऊ, नेटो फौजलाई आफ्नो सिमानाभित्र नल्याइदेऊ र त्यहाँको जुन न्युक्लियर रियाक्टर छ, बिजुली घर जुन चाहिँ छ, त्यो उनीहरूकै रसियनकै इन्भेस्टमेन्ट हो कि, र त्यहाँ एउटा ठुलो एयरक्राफ्ट फ्याक्ट्री छ क्या, प्लेन बनाउने, बुझ्नु भएन, त्यसमा चाहिँ सेयर देऊ भनेको, त्यति मात्रै मागेको। आज त्यो फ्याक्ट्री पनि ट्रम्पले पुटिनलाई दियो, उसको जितेको क्षेत्र पनि दियो। त्यतिले नपुगेर ट्रम्पले आज के प्रस्ताव राख्यो हिजो राति भनेदेखि चारवटा चाहिँ फोर्टिफाइड सिटिजहरू भनेको मुख्य मुख्य बन्दरगाहवाला सहरहरू चाहिँ त्यो पनि चाहिन्छ भनिदियो। अब ट्रम्प त चिल्लै पर्यो, चिल्लो पऱ्यो कि परेन? यसको मतलब के हो भने यो शक्ति, ट्रम्प भन्ने शक्ति अब ओह्रालो लागेको छ। जसरी अहिले शेरबहादुर प्रचण्ड ओली ओह्रालो लागेका छन्, त्यो शक्तिको पछाडि हामी नेपाली कुद्नु हुँदैन। हाम्रै जस्तै सुकै होस्, उत्तरको छिमेकी दक्षिणको छिमेकी हाम्रो तिनै काम लाग्छन्। उनीहरूले शान्ति र यहाँ स्थिरता खोजेको छ, त्यसैमा नेपालको कल्याण छ। अशान्त देश कहिले पनि उँभो लाग्दैन।
नेपालको स्थिरताको विषयमा ल उत्तर र दक्षिण छिमेकी राष्ट्रहरू चिन्तित पनि होलान्। दुर्गा प्रसाई एउटा पाटो हुन्, यदि दक्षिणतिरबाट परिचालित हुन् भने भन्ने पनि कतिपयले भन्छन्। अब खैर त्यो के हो, दुर्गा प्रसाईले पछिल्लो समय अब प्रेसमिटै गरेर उनले जे अभिव्यक्ति दिए कि राजा पनि निष्क्रिय बन्ने, राजा त सक्रिय हुनु पर्यो, पृथ्वीनारायण शाह त्यसरी सक्रिय बने र राजावादीले पनि दोहोरो चरित्र देखाउने, मैले जनमत सङ्ग्रहमा जाउँ भन्दाखेरि मलाई चाहिँ राजा छाडेको आरोप लगाउने, यो गर्ने भन्दै उनले प्रेसमिट मार्फत जे दुर्गा प्रसाईले एक्सपोज गर्न खोजिरहेछन् कि।
यो बडा इम्पोर्टेन्ट प्रश्न। म पनि यसको मैले दुई तिन ठाउँमा जवाब दिइसकेँ, दुई तिनवटा च्यानल। म त घरबाट बाहिर गएर त कहीँ पनि इन्टरभ्यू दिन्न। एउटा प्रश्न मलाई भन्नुहोस् हरि भाइ, म सबैलाई यही प्रश्न राख्छु, राजाले छोड्ने बेलामा जुन प्रेस मिट गरे त्यसमा दुईटा इम्पोर्टेन्ट कुरा भनेको छ। जनताको सार्वभौमिकता भनेको जनताको नासो, त्यो नासो भनेको सार्वभौमिकता हो नि त, हो कि होइन? अरू के नासो छ राजासँग, होइन? त्यो मैले जनतालाई बुझाएँ भनेको छ। मेरो शिरपेच र राजदण्ड सरकारलाई बुझाएँ भनेको छ। सरकारले त्यसको रक्षा गर्नु र जनतालाई मैले नासो बुझाएँ भनेको छ। सार्वभौमिकता भनेको शक्ति हो नि त। अब मेरो एउटा प्रश्न छ, नासो चाहिँ बुझाउने जनतालाई, अनि त्यहाँ गद्दीमा बसालिदिनु पर्ने पार्टीले त्यो नासो नलिने हो भनेर भने त्यो गद्दीमा बसेको त जनताले त मान्दैन होला नि त। अनि नासो माग्न जनतामा जानु पर्यो कि परेन? म तपाईँलाई सामान राख्न दिन्छु, म मनिष भाइसँग मागेर त पाउँदिनँ होला, हो कि होइन? त्यसैले जनतामा जानु भनेको जनमत हो। त जहाँ राखेको छ त्यहाँ माग्न जाऊ भनेर त म भन्दैछु नि त। माग्न जानुभन्दा पहिले त्यो जनताको शक्ति हो, नासो भनेको उसको हो नि सार्वभौमिकता त। त्यो किन चाहियो त्यो पनि भन्नु पर्यो जनतालाई। त्यो किन चाहियो भनेदेखि हाम्रो देशको सभ्यता, आस्था र संस्कृति माथि चाहिँ यो व्यवस्थाले प्रहार गर्यो, त्यस कारणले मलाई त्यस बेलामा तिमीहरूलाई जिम्मा दिएको, मलाई देऊ, त्यसको रक्षा म गर्छु र तिमीहरू अगाडि बढ, तिमीहरूको नेतृत्व म मान्न तयार छु भनेर राजाले यो भन्नलाई चाहिँ के को कन्जुसी? न उनको राज्य जाला भन्ने डर, न उनको ज्यान जाला भन्ने डर। तपाईँहरू यङ जेनेरेसन जसको यो युग हो त्यसलाई म जिम्मा लगाउँछु, तपाईँहरू अगाडि आउनुहोस्, म पछाडि छु, तपाईँहरू शासन गर्नुहोस्, देशलाई बचाउनुहोस्, देशको उन्नति गर्नुहोस्, देशलाई एक सूत्रमा बाँध्नको लागि यो तिन चिजको चाहिँ म रक्षा गराउँछु र म चाहिँ एउटा गार्जियनको रूपमा बस्छु भनेर राजा भन्न नसक्ने किन?
मेरो प्रश्न त्यो, म राज संस्थाको विरोधी चाहिँ होइन, म राजाको चाहिँ विरोधी हुँ। अघि अब यहाँ सबैलाई के चाहिएको छ भन्ने बेलामा के अरे संवैधानिक राजतन्त्र भन्छन्, तर यस्तो राजा चाहिएको छ जसले प्राइम मिनिस्टर नियुक्त गर्न सकोस्। त्यो त सबैले बुझेको कुरा हो। त त्यो अस्ति 24 गतेको दिन खाली भएको दिन त्यो सुशीलालाई राख्नुभन्दा उसलाई रामचन्द्रलाई पनि तिमीहरूले त छोड्यौ छोड्यौ, शेरबहादुर र ओली र प्रचण्डलाई तिमीहरू त छोड्यौ छोड्यौ, त्यो एउटा बुढो रामचन्द्रलाई पनि लगेर राजालाई त्यहाँ राखिदिएको भए हुन्थ्यो नि त। किन गएन? राजा मानेन, राजासँग त्यति बुद्धि रहेछ। जुन राजा म संवैधानिक संविधानभित्र बसेर संवैधानिक हिसाबले म आफू बस्न तयार छु भन्दैछ, त्यसलाई चाहिँ फेरि तपाईँले चाहिँ राज संस्था चाहिँ किन माग्दैन? अनि जहाँ राज संस्थाको शक्ति राखेको छ त्यहाँ माग्न नजाने किन? मैले दुर्गालाई नै यो सल्लाह दिएको, सायद मेरै कुराले भनेका छन् कि जन्म सङ्ग्रह भनेको जनताकामा जानु हो। मैले अहिले दुर्गालाई के भनेको छु भने तिम्रो 26वटा माग यो सरकारले पुरा गर्दैन, उसँग त्यो पावर पनि छैन, भोलि त्यो पुरा गरेर तिमीसँग एग्रिमेन्ट गर्यो भने पनि नयाँ सरकारले त्यसलाई क्यान्सल गरिदिन सक्छ। हिजो त्यहाँ भीम रावलले कुनै पनि दूरगामी के अरे सम्झौता नगर्नु भनेर वार्निङ दिइसक्यो, हो कि होइन? यो सुन्नु आएको होला नि त। भनेपछि त्यसको केही छैन, ठिक छ। यो मागहरू जनमतमा चाहिँ लाने गरिकन चाहिँ एग्रिमेन्ट गर, अनि जनताले तिमीलाई के अरे ऋण मिना गर्ने, के अरे जम्मा भएका बचतकर्ताको पैसा दिने भनेपछि त नयाँ सरकार जोसुकै आओस्, ओली आओस्, प्रचण्ड आओस्, त्यसलाई गर्न कर लाग्यो। हामीलाई धर्मनिरपेक्ष हटाउनु छ भने त्यो पनि राख, राजालाई सेरोमोनियल राख्नु छ कि कल्चरल राख्नु छ कि कन्स्टिट्युसनल राख्नु छ त्यो पनि राखिदिउँ न, किन राजालाई चाहिँ छोड्ने? एकपल्ट सोध्नु राजालाई भनेर मैले भनिदिएको छ। अब योभन्दा पनि मलाई नै गाली गर्छन् भनेदेखि त अब अहिलेसम्म 20 वर्ष भयो, कसले चाहिँ राखिदिने त्यो चाहिँ मलाई भनिदिनु नि। भारतले राख्दा पनि नहुने, चाइनाले राख्दा पनि नहुने, पार्टीलाई राख्दा पनि नहुने, त सबैले बुझेको छ कि जनताले नभनिकन राजा हुँदैन। त जनतामा जन्मसङ्ग्रहमा जानुपर्छ, ढिलो छिटो जन्मसङ्ग्रहमै जान्छ, त्यो मैले देखिसकेको छु। त्यही आश गरौँ र जनतामा विवेक आओस्, यो एनजिओहरूको पार्टी र नेताको चक्करमा नपर्नु, कसरी हुन्छ आफ्नो निर्णय आफै गर्नु। तपाईँहरूलाई हरिभाइहरूले नै तपाईँहरूले सबैको एक्सरे निकालिदिनुहुन्छ अनि आफ्नो भोट हाल्नु, सिद्धिगयो नि कुरा।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।